नेवारी समुदायमा मनाइने यो गठेमंगल अर्थात् घण्टाकर्ण पर्व आज पाल्पाको तानसेन, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत मुलुकभर नेवारी बस्तीमा मनाइएको छ।
बाटोमा छेकेर यसरी जानु भनेर हामी यहाँ ढोग्ने अथवा दान दक्षिणा गर्ने, फलामको टुक्राहरू चढाउने, कालो ध्वजाहरू चढाउने, यसो गरेमा चाहिँ यो आफ्नो ग्रह दशा पनि हराउँछ भन्ने एउटा अवधारणा पनि छ।
नेवार समुदायको बसोबास रहेको स्थानमा गठेमंगल मनाउने परम्परा छ। पाल्पाका विभिन्न स्थानमा यो पर्व मनाइन्छ। खेती किसानीको काम सकिए लगत्तै विशेष गरी नेवार समुदायमा पहिलो चाडका रूपमा यो पर्व मनाउने परम्परा छ। यस दिन दुष्ट आत्मा भूतप्रेत पन्छाउन घर सफा सुग्घर गरेर राक्षसी स्वरूपको घण्टाकर्ण दहन गर्ने प्रचलन रहेको छ।
घण्टाकर्ण एउटा राक्षस हो, उसले चाहिँ दुःख दिन्थ्यो, बिच बाटोमा बसेर चाहिँ मान्छेहरू मारेर खाइदिन्थ्यो, दुःख दिन्थ्यो। त्यसमा त्यसलाई चाहिँ हटाउनुलाई तर एउटा तान्त्रिकले चाहिँ भ्यागुताको रूप लिएर आएर त्यसलाई चाहिँ हिलोमा गाडिदिन्छ। भोलिपल्ट आएर त्यो गाउँलेहरू त्यसलाई मारिदिन्छ। त्यसलाई मारेको खुसियालीमा यो घण्टाकर्ण चाहिँ मनाउन थालेको हो।
घण्टाकर्णकै दिन फलाम वा पित्तलको औँठी गठामोमा छुवाएर लगाउने परम्परा रहेको छ।
त्यो बेलाको एउटा वज्राचार्य तान्त्रिकले यसलाई भ्यागुताको रूप लिएर यसलाई बाटो देखाउने क्रममा हिलोमा गाडेर मारेको थियो। त्यसकै सम्झनामा आज यो घण्टाकर्ण हामीले राखेका हौँ।
संस्कृति जगेर्ना गर्नका लागि मनाइने यस पर्वमा घण्टाकर्णको लिङ्गाकृतिसँगै जात्राको मौसम चाडपर्व सुरु भएको शङ्खघोष हुन्छ।
संस्कृति जगेर्ना गरेको यो चाहिँ आजबाट चाहिँ चाडपर्व सुरु भयो हैन। अब यस्तै गरेर चाडपर्व सुरु भयो भने चाहिँ अब यो चाहिँ अब भदौसम्म चाहिँ यो सुरुवात हुन्छ।
दिनभर चोक गल्लीमा ठडाइएको नर्कटबाट निर्मित गठेमंगल घाम अस्ताएपछि टोलवासीलाई छवालीको चिराग समात्न लगाएर तीन पटक परिक्रमा गराई ढालेपछि त्यसैमा बसाई खोला वा नदीमा लगेर विसर्जन गर्ने परम्परा छ। गठेमंगलकै दिन बेलुका लाखे नाचको समेत सुरुवात हुन्छ। यो गठेमंगल पर्वसँगै अब चाडपर्व सुरु भयो भन्ने सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा, तानसेन।